साह्रै मिठो रहेछ कुवाको पानी, साह्रै मिठो रहेछ कुवाको पानी, अझै मिठो तिम्रो रिसाउने बानी, ज्यानै थपौला। मङ्सिरमा जाडो छ वैशाखमा लगाउला, मङ्सिरमा जाडो छ वैशाखमा लगाउला।
होइन हौ सविता, सञ्जय श्रेष्ठको मिठो गीत पो गायो त, कुरा चाहिँ के हो?
अब के हुनु नि मनोज, कार्यक्रम चलाउनको लागि भनेर गाडी चढेर आउँदै थिएँ, अनि ड्राइभर दाइले यो गीत बजाइरहनु भएको रहेछ कि, अनि त मुखैमा झुन्ड्यो भने जति बेला पनि यही गीत गुन्जिरहेछ कानमा।
ए त्यही भएर पो कसरी यति पुरानो गीत याद आयो होला भनेर सोचिरहेको थिएँ म पनि। जे होस् गीत चाहिँ मिठो छ है सविता।
हो र मनोज, अनि मैले गाएको नि।
अब त्यो चाहिँ सविता अलि धेरै नै प्रयास गर्नुपर्छ होला तिमीले गीत गाउनको लागि।
यति राम्रो गीत गाइरहेको छु, धेरै प्रयास गर्नुपर्छ पो भन्दो रहेछ मनोज त।
त्यो चाहिँ सविता अलि कता कता नमिलेको जस्तो लागिरहेको थियो क्या, होइन त साथी?
ल ल मनोज, अब बिस्तारै बिस्तारै प्रयास गर्दै जान्छु कि म पनि, अनि एक दिन राम्रो गीत गाउँछु, होइन त साथी?
ल ल सविता, तिमी प्रयास गर्दै गर। अहिले चाहिँ कार्यक्रममा साथीलाई स्वागत गरेर कार्यक्रम नै सुरु गरौँ, फेरि कार्यक्रम सुरु हुने बेला पनि त भइसक्यो नि।
ल ल मनोज, बरु म नै सुरु गर्छु है त। साथी नमस्ते अनि धेरै धेरै स्वागत छ है तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो बिल्कुलै नयाँ 803औं भागमा र तपाईँले रमाइलो साथ दिन आइसकेको छु। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र तपाईँको प्यारी साथी सविता सँगसँगै म पनि छु है साथी, म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज। अनि साथी गएको हप्ता कस्तो रह्यो नि तपाईँको? मेरो चाहिँ एकदमै दामी भयो है, यताउता घुम्न पनि गइयो, बब्बाल रमाइलो भयो है मेरो चाहिँ।
मनोज, साथीको पनि पक्कै राम्रो भयो होला कि के कसो त साथी? बरु भन न मनोज, कसरी आफूलाई मन परेको मान्छेलाई फकाउने होला भनेर।
ए सविता, यो कुरा त हामीले कार्यक्रम सकेपछि नि त गर्न सक्छौँ नि। अहिले चाहिँ बरु चुपो लागेर आजको श्रेया र अनिसको कथा नै सुनाउ न, हो कि होइन भन्नुहोस् त साथी?
ल ल मनोज, अब मनोजले भनेपछि त मान्नै पर्यो नि होइन र साथी? ल है त, बरु सुनौ है त आजको अनिस र श्रेयाको कथा।
चिया लिनु न।
हस्, thank you.
कति संस्कारी छोरी तपाईँको त। साँच्चै हामीले श्रेयाको बारेमा कति राम्रा कुराहरू सुन्यौँ। अनि हाम्रो छोरा अनिसको लागि त ऊ जति योग्य केटी अरू कोही पाउँदै पाउँदैन जस्तो लाग्यो।
तपाईँको छोरा अनिस पनि के कम हुनुहुन्छ र? अनिस जस्तो व्यक्तिलाई ज्वाइँको रूपमा पाउनु पनि भाग्यकै कुरा त हो नि।
म त भन्छु यो जोडी भगवानले नै बनाएर पठाएको हो।
हो हो, हजुरले ठिक भन्नुभयो।
ओहो, हामीले मात्रै कुरा गर्यौँ, हामीलाई त सबै कुराको चित्त बुझेकै छ। बरु केटा र केटी के भन्छन् यिनीहरूको कुरा पनि त सुन्न पाए हुन्थ्यो। जीवन बिताउने यिनीहरूले नै हो क्यारे।
हजुर हो, बरु एकछिन दुवैजनालाई एकअर्कासँग केही कुरा राख्नु मन छ भने उता कोठामा पो पठाउने हो कि? अनिस बाबु के भन्नुहुन्छ?
हुन्छ नि।
हुन्छ श्रेया, जाऊ बाबुसँग जाऊ, आफूलाई मनमा लागेको कुरा मजाले गर, जाऊ।
हस् हुन्छ बुवा।
ल जाऊ।
हाई।
हेलो, बस्नुहोस् न।
हस्, साँच्चै तपाईँ पनि बस्नु न।
हुन्छ।
फेसबुकमा तपाईँको फोटो हेरेको थिएँ अनि मम्मी बाबाको मुखबाट तपाईँको धेरै कुरा पनि सुनेको थिएँ। उहाँहरूले भने जस्तै फोटोमा पनि देखे जस्तै साँच्चै नै कति राम्रो हुनुहुँदो रहेछ तपाईँ त।
हो र?
हो नि, झन् नाम पनि कति राम्रो, श्रेया, बोलाउन नै रमाइलो लाग्ने। साँच्चै म मात्रै बोल्ने, तपाईँ पनि केही भन्नु न।
के भनौँ, तपाईँले सोध्नुभयो भने भनिहाल्छु नि।
ल उसो भए आफ्नो बारेमा नै केही भन्नु न त। मास्टर्स गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ, साँच्चै कुन सब्जेक्टमा हो नि?
इकोनोमिक्समा हो। अब धेरै बाँकी छैन सकिन, इक्जाम आउन लागेको छ। अनि हजुरको चाहिँ नि?
मैले इङ्ग्लिसमा एमए गरेको एक वर्ष भयो। अहिले चाहिँ एउटा संस्थामा काम गर्दैछु। साँच्चै तपाईँलाई के गर्न मन छ, तपाईँको सपनाहरू के के छन् भन्नुहोस् न।
अहिले त म एउटा स्कुलमा पढाउँछु। पढाइसकेपछि चाहिँ इकोनोमिस्ट कि त रिसर्चर भएर काम गर्न मन छ, कि त प्रोफेसर।
आहा, कस्तो राम्रो, कति महत्वाकाङ्क्षी हुनुहुँदो रहेछ, एकदमै राम्रो लाग्यो।
अनि तपाईँको चाहिँ नि?
मेरो भन्नुपर्दा चाहिँ आफ्नै स्कुल खोल्न मन छ।
ए हो र?
हो त, हेर्नु न, मलाई चाहिँ स्कुल खोल्न मन छ र तपाईँ पनि स्कुलमै पढाउनु हुँदो रहेछ। हाम्रो विचार कस्तो मिल्ने, कुनै सङ्केत हो कि क्या हो?
त्यस्तै लाग्दैछ।
अनि साँच्चै यदि हामीले बिहे गऱ्यौँ भने यो विवाह कस्तो होस् भन्ने चाहनुहुन्छ नि तपाईँले? मबाट केही अपेक्षा पो राख्नु भएको छ कि?
अब अपेक्षा भन्ने भन्दा पनि मलाई त्यस्तो तडक भडक गरेर सबैलाई देखाएर बिहे गर्नु चाहिँ मन छैन। बिहेपछि तपाईँको र मेरो मात्रै होइन, हाम्रो परिवारको सम्बन्ध जोडिने हो, दुई परिवार एक हुने हो। तपाईँ र मैले बिहे गर्दा जोडिने सबै सम्बन्ध सधैँ राम्रो होस्, यति भए पुग्छ।
म तपाईँको यो कुरामा एकदमै सहमत छु श्रेयाजी। मलाई पनि एकदम सरल तरिकाले बिहे गर्न मन छ। सम्बन्ध जोडिने त आखिर धन सम्पत्तिले होइन क्यारे। मलाई तपाईँ जस्तो बुझकी र पढेकी केटी जीवनभर साथ दिने साथीको रूपमा पाउनु नै ठुलो कुरा लाग्छ। मलाई पनि तपाईँ भए पुग्छ। यो कुरामा तपाईँको चाहिँ के विचार छ कुन्नी?
मैले मेरो जीवनमा खोजेको पनि तपाईँ जस्तै मान्छे हो।
हामी दुवैजनाको कुरा मिलेपछि, एकअर्कालाई राम्ररी बुझेपछि मलाई लाग्छ अब हामीले कुरा अगाडि बढाउँदा हुन्छ। तपाईँ के भन्नुहुन्छ?
भइहाल्छ नि। बरु अहिले बैठक कोठामा जाउँ न है, सबैजना कुर्दै हुनुहुन्छ।
ए हुन्छ हुन्छ।
ए ल, कुरो गर्दा गर्दै दुवैजना आइपुगे। ल बसौँ बसौँ।
अनि बाबु, हामीलाई त सबै कुरो राम्रो लागेको छ, तिमीहरूको कुरो मिल्यो कि मिलेन?
हजुर बुवा, श्रेया र म बिहेको लागि तयार छौँ। हाम्रो सबै कुराहरू एकअर्कासँग मिलेको छ। बिहेको कुरा अघि बढाउँदा हुन्छ। मैले कस्तो बिहे होस् भन्ने चाहेको छु, सबै कुरा श्रेयासँग गरेको छु। हामीलाई त्यस्तो तडक भडक गरेर धेरै पैसा खर्च गरेर बिहे गर्न चाहिँ मन छैन।
अब त्यो कुराको तपाईँ चिन्तै नलिनुहोस् न बाबु, हामी हेरेर गरिहाल्छौँ नि।
त्यही त, अब तिमीहरूको कुरा मिलिहाल्यो, अब बाँकी हाम्रो हातमा छोडिदेऊ।
हेर्नुहोस्, तपाईँहरूले श्रेयाका बारेमा केही पिर मान्नु पर्दैन। हामी उनलाई केही कुरामा पनि कमी हुन दिँदैनौँ।
हजुर हजुर, बरु यसो मुख मिठो गर्ने हो कि? जाऊ त जाऊ छोरी, त्यहाँ राखेको मिठाई छ लिएर आऊ त। ल मिठाई खाउँ है।
बधाई छ तपाईँलाई।
मिठाई खानुहोस्।
तपाईँलाई पनि बधाई छ है त।
हजुर।
हेलो।
हेलो, साँच्चै के गरिरहेछौ?
ए अनिस, तपाईँ पो? म यत्तिकै बसिरहेको, एकैछिन भयो घर पुगेको।
म पो रे, किन को जस्तो लाग्यो त?
नम्बर हेर्नै बिर्सेछु, बिहेको लागि लुगा सिलाउन दिएको ठाउँबाट आयो होला भनेर नि।
ए त्यस्तो पो, बिहेको लागि दुला भन्दा लुगा इम्पोर्टेन्ट।
छ्या, त्यस्तो होइन।
जिस्केको हौ। अनि साँच्चै आज के के गर्यौ त? दिन कस्तो रह्यो?
दिन ठिकै भयो। पहिला कलेज गएँ, त्यसपछि काममा गएँ, अनि त साथीहरूसँग सपिङ।
ए अनि के के किन्यौ त?
त्यस्तो केही किनिन। हामीले पहिला नै निर्णय गरेका थियौँ त, धेरै खर्च नगर्ने, सरल सिम्पल बिहे गर्ने भनेर।
अँ त्यही भएर मैले पनि सुट सिलाएँ एउटा, अनि एक जोड जुत्ता लिएँ, त्यति हो। बरु मेरो कोठा चाहिँ सजाउँदै मिलाउँदै गरिरहेको छु।
सजाउँदै?
हो त, अब यो कोठा यो घर मेरो मात्र कहाँ हो र, तिम्रो पनि त हुँदैछ नि। अलि राम्रो पार्नु परेन त तिम्रो लागि? तिमी आउनको लागि यो ठाउँ त पर्फेक्ट हुनु पर्यो नि।
ओहो, त्यस्तोसम्म नि केही गर्नु पर्दैन। तपाईँले अब त्यो हामी दुवैजनाको कोठा हो भन्नुभएको होइन? हामी दुवैजनाले पछि बिस्तारै मिलेर सजाउला नि, हुन्न?
भइहाल्छ नि। अनि साँच्चै मलाई कतिको मिस गर्यौ त आज?
एकदमै।
म त कति मिस गर्छु भने नि तिमीलाई। मलाई त कहिले हाम्रो बिहेको दिन आउँछ जस्तो भइसक्यो भने। त्यसपछि यसरी मिस गर्नै पर्दैन, सधैँ सँगै हुन्छौ मसँग तिमी।
अब 10 दिन मात्रै त हो नि, अनि अस्ति भर्खरै मात्र भेटेको होइन त?
अँ अस्ति मात्र भन्छु तिमी पनि, एक हप्ता हुन लागिसक्यो त।
त्यसो भए भोलि भेटौँ न त, हुन्न?
भोलि भइहाल्छ नि, म लिन आउँछु है त।
हस्, ल ल, अहिलेलाई फोन राख्छु है, तल आमालाई भान्सामा सघाउनु जानुपर्छ।
कति ज्ञानी मेरी बुढी।
बुढी बन्न अझै 10 दिन बाँकी छ। ल ल, अब चाहिँ फोन राखेँ है।
ल ल, पछि राति फोन गर्छु नि।
Okay, bye.
By.
फोनमा मात्रै झुन्डिने भएछ है। कति दिन बाँकी छ र अब? अनि त छोडेर गइहाल्छस् हामीलाई। भएको टाइममा त यसो गफ गरेर बस्न।
ह्या आमा, तपाईँ पनि, तपाईँले जति भन्नुहुन्छ त्यति नै बसिहाल्छु नि म। जता गए पनि तपाईँकै छोरी नै त हो नि म।
ए बिस्तारै बिस्तारै भाइ, माथि ठोकेला है, अलिकति निहुरिनुहोस्। हो सिधै आउनुहोस् है। बस कतै पनि नठोक्योस् है। त्यहाँ राखिदिनु भयो हुन्छ। ल
को आएको? कोसँग कराउँदै हुनुहुन्छ बाबा?
खोइ के लिएर आउनु भएको छ कुनी?
म हेरेर आएँ है आमा। बाबा, बाबा।
हेलो, सोफा त आइपुग्यो, अरू सामान कुन बेला आउँछ त? ए ठिक छ त्यसो भए ल, यही ठेगानामा पठाइदिनुहोस् है, फेरि अन्त पुर्याउला। ल ल ल, ओके, हस् हस्।
होइन, कोसँग कुरा गर्दै हुनुहुन्छ फोनमा? अनि योहरू के ल्याउनु भएको?
केही पनि होइन छोरी, यो सोफा पुर्याउन ल्याएको रहेछ, त्यही राखेको।
होइन, के को लागि सोफा? हामीसँग छँदैछ त, अनि किन चाहियो अर्को?
तिम्रो लागि नि छोरी, तिमीले लैजानु परेन
मेरो लागि रे?
हो?
किन चाहियो फेरि मलाई?
ल किन चाहियो रे? अब तिमी बिहे गरेर जाँदैछौ, यति त दिनु पर्यो नि हामीले।
होइन, के भन्नुभएको बाबा तपाईँले? किन किनिदिनु पर्यो र? अनि अघि फोनमा पनि त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, के भन्नुभएको?
खासै केही होइन छोरी, त्यही टिभी दराज यही त हो नि। एकछिन पख है, म त्यहाँ भरिया भाइलाई पैसा दिएर आउँछु।
आमा, आमा, यो सामानहरू किन किनिराख्नु भएको के?
अर्काको घरमा जाँदैछस्, चाहिने सामान त दिनै पर्यो नि।
होइन, त्यस्तो नपुगेको के छ र? अनि चाहेपछि हामी आफै पनि किन्न सकिहाल्छौँ नि।
श्रेया, यति पनि गर्नु परेन त हामीले दियौँ भनिन तिमीले पछि केही किन्नु पर्दैन नि। तिम्रो लागि नभए कसको लागि गर्ने यो सब भन त?
त्यही त, अझै मिल्यो भने एउटा बाइक र कम्प्युटर पनि मिलाउँछु भन्नुभएको छ तिम्रो बाबाले, होइन त?
त्यही त, अब अलिअलि त गर्नु परिगयो नि। अब छोरा भने नि छोरी भने नि तिमी एउटी त छेउ हाम्रो।
त्यस्तो भनेर कहाँ हुन्छ त बाबा? किन नचाहिने कुरामा पैसा खर्च गर्ने? हामीलाई यो सामानहरू चाहिएको नै भए एउटा कुरा, तर त्यो पनि मैले आफै किन्न नसक्ने होइन नि।
होइन, आफ्नो एक्लो छोरीलाई हामीले त्यति पनि दिएनौँ भने के भन्लान् अरूले?
त्यही त,
इज्जतको पनि कुरा हुन्छ नि।
होइन आमा, यसरी केही सामान पनि लग्दिनँ म त। अनि यो कुरा त अनिस र अनिसको परिवारले पनि पहिला नै भन्नुभएको थियो नि, केही पनि नलिने भनेर।
अब सिधै हामीलाई चाहिन्छ भनेर त कसरी भन्छन् र?
त्यही त,
हामीले पनि आफूले बुझेर दिनु परिहाल्यो नि, उनीहरूलाई पनि आश त भइहाल्छ नि।
त्यही त। फेरि हामीले अनिस बाबुको बुवा आमासँग पनि कुरा गरिसक्यौँ के, उहाँहरूले पनि हुन्छ भनिसक्नुभयो।
के रे?
हो।
तर अनिसले त केही पर्दैन भन्नुभएको थियो त। होइन बाबा, जे जस्तो भए पनि म चाहिँ केही पनि लिँदिनँ।
हत्तेरिका, भयो के भयो, तिमी अब धेरै जिद्दी नबन, हामीलाई आफ्नो काम गर्न देऊ प्लिज। बरु तिमी आफ्नो तयारी गर्दै गर कि।
जिद्दी त तपाईँहरू गर्दै हुनुहुन्छ, म होइन।
अरे हेर छोरी, तिमी बढी नबोल, आफ्नो बाबुआमाले भनेको कुरा खुर्कन मान त। अर्कोको ठाउँमा गएपछि के हुने हो कस्तो हुने हो केही थाहा छैन।
बाबा प्लिज, त्यस्तो केही पनि हुँदैन, मेरो कुरा पनि त बुझ्नु न।
हेर, मलाई अरू केही थाहा छैन छोरी, तिमी चुप्पो लागेर बस बस।
किन यस्तो कुरा गर्नुभएको होला बाबा आमाले? फेरि कति कर गर्नुभएको होला। अब के भनेर कसरी सम्झाउने होला त? फेरि केही भन्नै हुन्न, चित्त दुखाइहाल्नुहुन्छ। के चाहिँ गर्नु होला त? बरु एकचोटि अनिससँगै सल्लाह गर्नु पर्यो। बरु बाबा आमासँगै कुरा गर्न बोलाउँछु, केही न केही आइडिया त आउला नि। हो, त्यस्तै गर्छु। कुरा के हो भने अनिस र मैले यो बिहे नगर्ने भनेर निर्णय गरेका छौँ।
के रे, के भयो आखिर, के भयो?
होइन, के भन्दैछन्?
के भयो, के भनेको तैँले?
उनीहरूको दिमाग त ठिक छ।
खास कुरा के भने हामीले अहिले आएर थाहा पायौँ कि तपाईँहरूले हाम्रो बिहेको लागि दाइजोको बन्दोबस्त गरिरहनु भएको छ भनेर, अनि हामीलाई यो कुरा पटक्कै चित्त बुझेको छैन।
त्यही त, मैले यो कुरा हिजो तपाईँहरूलाई कति बुझाउन खोजेँ, तर तपाईँहरूले मेरो कुरै सुन्नु भएन। त्यसैले हामी यो बिहे गर्दैनौँ।
बिहे आउन कति थोरै दिन बाँकी छ, सबलाई निम्तो गइसक्यो।
त्यही त भने, अब यति सानो कुरोमा बिहे नै रोक्ने भन्ने पनि हुन्छ कहीँ?
दाइजो लेनदेन गरेर बिहे गर्न मन छैन हामीलाई। हामीले पहिला नै भनेका थियौँ नि हजुरहरूलाई, हामी दाइजो कुनै किसिमको नचाहिने खर्च र तडक भडक विरुद्ध छौँ भनेर। हामी त सामान्य खालको बिहे गर्ने पक्षमा छौँ।
र त्यति मात्र पनि होइन, मम्मी बुवा तपाईँहरूले त मलाई हामी दाइजो लिँदैनौँ भन्नुभयो, तर अहिले आएर चाहिँ तपाईँहरू दाइजो लिन तयार हुनुहुन्छ भन्ने थाहा पाएँ।
अब आमा बुवाले आफ्नो छोरीलाई दिन्छु भन्दा हामी हुँदैन भन्ने चाहिँ को हो र?
फेरि सुन्नुहोस् न हजुर, हामीसँग छ अनि त दिन्छौँ नि। अब नभएको भए छुट्टै कुरा हुन्थ्यो। अब त्यो सँगसँगै अब हामी जस्तो खानदानी मान्छेले यति सानो कुरा पनि दिएनौँ भने अरूहरूले के भन्लान्? इज्जतको पनि त कुरा आउँछ नि। होइन, हामीले पनि त पहिला नै भनेको होइन कि यो तिमीहरूको चासोको विषय होइन, जे गर्छौँ हामी हेरेर गर्छौँ भनेर भने होइन हामीले।
त्यसो भनेर कहाँ हुन्छ र बाबा?
अनि कसो चाहिँ भन्ने त भन त?
हामी खानदानी छौँ भने हामी पढे लेखेका पनि त छौँ नि बाबा। म आफै स्कुलमा पढाउँछु, मेरो साथीहरू सब पढे लेखेका छन्। मैले दाइजो लिएर बिहे गरेँ भने उनीहरूले के भन्लान्? मैले समाजको यस्तो नराम्रो कुप्रथालाई बढावा दिइरहेको छु भनेर सोच्दैनन् उनीहरूले?
भनेपछि हामी आफ्नो एक्लो सन्तानलाई के पनि दिन पाउँदैनौँ?
तपाईँहरूले जति दिन सक्नुहुन्छ दिइहाल्नु भयो त। मलाई मैले छानेको विषयमा मास्टर्स गराउनु भएको छ, यति माया गरेर राख्नु भएको छ, त्यो सबै गर्नुभएको त मैले पछि गएर आफ्नै बलमा सबै गर्न सकोस् अनि अरू कसैको भर पर्न नपरोस् भनेर होइन र? त्योभन्दा बढी के चाहियो र मलाई? अनि मलाई केही कुराको कमी हुन्छ भनेर चिन्ता नै नगर्नुहोस् न तपाईँहरू, किनभने अबको समय त मैले र अनिस मिलेर जीवन चलाउने हो नि।
त्यही त, हजुरहरूले मलाई आफ्नो छोरीको लागि योग्य ठान्नु भएको छ। यसले त सिधै मेरो र श्रेयाकै क्षमतामाथि विश्वास नै नगर्नु भएको जस्तो भयो नि।
त्यसो होइन नि अनिस बाबु, तपाईँहरूको क्षमतामाथि हामीले शङ्का गरेकै छैन, तर हामी सम्पन्न परिवारका हौँ, अलिअलि दिँदैमा के हुन्छ भन्नुहोस् त? फेरि दाइजो जसरी त दिने होइन नि हामीले।
तर जे जसरी भए नि आखिर कुरा त त्यही त हो नि, दाइजो नै हो अन्त्यमा।
फेरि हामी छोरीलाई कति धेरै माया गर्छौँ, यो मायाको रूपमा दिन लागेको हामीले यसरी दाइजो नै भनेर दिन खोजेका होइनौँ नि।
तर माया भन्दैमा नचाहिने कुरामा पैसा पनि त खर्च गर्नु भएन नि, होइन र? यस्तो दाइजो जस्तो कुप्रथालाई हामी जस्तो पढे लेखेका बुझेकाले त रोक लगाउने प्रयास पो गर्नुपर्छ त, झनै बढावा दिने हो र?
त्यति मात्र होइन नि बाबा, जुन रूपमा दिए पनि दाइजो लिनु दिनु त कानुनी रूपमा नै अपराध हो। अनि हामीलाई थाहा छ कि तपाईँ यो सबै अरूले के भन्ला भनेर वा कोही चिन्ने मान्छेले आफ्नो छोरीलाई के के दियो र मेरो छोरीलाई त्योभन्दा धेरै दिन्छु भन्ने भावना राख्दै हुनुहुन्छ।
त्यसो त होइन है छोरी।
अनि बुवा, यसो विचार गर्नुहोस् त, हामी जस्तो पढे लेखेका बुझेका मान्छेले यस्तो गर्न सुहाउँछ र? हामीले नै यस्तो दाइजो लिने दिने गऱ्यौँ भने समाजमा कस्तो छाप बस्छ होला? अरू मान्छेले के सिक्छन् हामीबाट?
त्यही त, अनि हामीले यस्तो कुरा रोक्ने प्रयास पो गर्नुपर्छ, न कि अरूले के भन्ला भनेर सोचेर बस्ने हो। अरूले जे सुकै भने पनि हामी त सही बाटोमा नै हिँड्नु पर्यो नि। फेरि हामीले पत्र पत्रिका, रेडियो, टिभीमा पनि कति त्यस्ता घटनाहरू देखे सुनेका छौँ, दाइजोकै कारण कुटपिट गर्ने र अरू धेरै धेरै घटनाहरू।
त्यही त, हामीले यस्तो चलनलाई अन्त्य गर्नुको सट्टा झन् प्रोत्साहन गरेर त भएन नि।
कुरा त ठिक हो। अब यिनीहरू नै यस्तो कुरा गर्छन् भने हामीले के भन्न सक्छौँ र?
अब फेरि बिहे गर्ने त यिनीहरूले नै हो, अनि अनिस जस्तो राम्रो मान्छे कहाँ पाइन्छ र फेरि?
ल त्यसो भए अब तपाईँहरू के चाहनुहुन्छ त? तर बिहे नै नगर्ने कुरो चाहिँ नगर्नु छ है अनिस बाबु।
त्यसो भए बाबा, जे जे सामानहरू तयार गर्नुभएको छ सबै फिर्ता गरिदिनुहोस्, नत्र कि तपाईँहरू आफै राख्नुहोस्। मलाई चाहिँ केही चाहिँदैन, तपाईँहरूको साथ र माया भए पुग्छ। अनि यो बिहे दाइजो बिना हामीले जसरी अगाडि गर्ने भनेका थियौँ त्यसरी नै गर्नुपर्छ।
हुन्छ हुन्छ, त्यसै गरौँ। अब यति सानो कुरामा किन यति राम्रो सम्बन्ध बिगार्ने? अब फेरि सबै कुरा तयार पनि भइसक्यो।
साँच्चै कति बुझकी र समझदार बुहारी पाउँदैछौँ हामीले।
त्यही त है, कति राम्रोसँग कुरो बुझेको।
ल ल छोरी, अब यो बिहे तपाईँहरूले भनेको जस्तै हुन्छ।
हस् बाबा।
ल नि त ल, अब कुरा मिलिहाल्यो। अब चाहिँ ढिलो नगरी फेरि बिहेको तयारीमा लागौँ।
हुन्छ हुन्छ।
धन्न है, हामीले बिहे नै गर्दैनौँ भनेर भनेको, नत्र त बाबाले के के हो के के सामान किनेर पनि ल्याइसक्नु भएको थियो। मलाई त वाक्क लागेर।
त्यही त, तर जे होस् हामीले दाइजो दिने हो भने बिहे गर्दैनौँ है भनेर नाटक चाहिँ मजाकै गरेको हो कि।
आइडिया चाहिँ कसको हो नि?
तिम्रै आइडिया हो कि तिम्रै। तर बिहेपछि चाहिँ मसँग यसरी नाटक गर्ने होइन नि भन्दैछु।
होइन, म त टन्नै नाटक गर्छु।
के रे के रे के रे, तिमीलाई त पख पख।
वाह श्रेया वाह, मैले चाहिँ तिमीलाई माने है। अब कति मजाले आफ्नो आमा बुवालाई सम्झाएको है कि दाइजो किन लिनु दिनु दुवै नराम्रो कुरा हो भनेर।
हो नि मनोज, तर मैले त श्रेयालाई मात्रै होइन कि अनिसलाई पनि माने। कति मजाले उनीहरू दुवैजनाले दाइजो दिने हो भने हामी बिहे गर्दैनौँ भनेर निर्णय लिएको है।
हो नि, हुन त अनिसको परिवारले दाइजो चाहिँदैन भनेर त भनेकै थिए, तर पनि श्रेयाको परिवारको कारणले गर्दा ठिकै छ नि त भनेर मानेको थियो। तर पछि जब श्रेयालाई दाइजो पनि दिन गइरहेको छ भनेर थाहा भयो र त्यसको विरुद्ध बोले नि, हो त्यो चाहिँ एकदमै गजबको लाग्यो है मलाई।
हो नि मनोज, किनकि साथी, दाइजो लिनु र दिनु भनेको त कानुनी रूपमा अपराध नै हो नि, हो किन भन्नुहोस् त? र जसरी श्रेयाले बिहे गर्नको लागि दाइजो नदिने र दाइजो दिएर बिहे नगर्ने निदो गरेकी थिए नि, हो त्यस्तो निर्णय त हामी सबैजनाले गर्न सक्छौँ जस्तो लाग्छ कि मलाई, हो किन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि सविता, र मैले पनि बिहे गर्ने बेलामा चाहिँ दाइजो चाहिँ लिँदै लिन्न क्या।
एकदमै राम्रो कुरा गर्यो है मनोज तिमीले। र यसरी दाइजो लिएनौ र दिएनौ भने त महिला हिंसा पनि त हुँदैन नि, किनकि दाइजोकै कारणले गर्दा कतिजना महिला साथीमाथि हिंसा भइरहेको हुन्छ, हो किन भन्नुहोस् त साथी?
हो नि सविता, दाइजो कम या नल्याएकै भरमा महिलामाथि कुटपिट र यातना दिने गरेको हामीले कति समाचारहरूमा पनि त सुनिरहेका हुन्छौँ नि, जुन त राम्रो कुरा नै भएन नि। किनकि बिहे भनेको त दुई आत्माको मिलन हो, नयाँ परिवारसँगको नयाँ सम्बन्धको सुरुवात हो, न कि सामानको लेनदेन गर्ने कुरा हो कि होइन भन त सविता तिमी आफै?
एकदमै सही कुरा गर्यो है मनोज तिमीले। जब आफू सक्षम छु भने त किन सामान लिने दिने, आफैले कमाएर त्यो सामानहरू जोड्न सकिहालिन्छ नि, होइन भन्नुहोस् त साथी?
हो नि, त्यही भएर महिला हिंसा रोक्ने हो भने दाइजो लिने दिने कुरा दुवै रोक्नुपर्छ जस्तो लाग्छ है मलाई।
तर मनोज, पहिला पहिला केटाको परिवारले दाइजो माग्ने गर्थ्यो, तर आजको कथामा चाहिँ केटी पक्षले आफ्नो छोरीलाई राम्रो र सजिलो हुन्छ भनेर जबरजस्ती दाइजो दिन खोजेको थियो नि, त्यो त राम्रो होइन नि।
त्यो त हेर सविता, चाहे केटा पक्षले मागोस् वा केटी पक्षले दाइजो दियोस्, यो त सरासर गलत हो नि। किनकि समाजलाई देखाउनका लागि वा भनौँ धनी छु भन्दैमा दाइजो जबरजस्ती दिन खोज्नु त अपराध हो नि, हो कि होइन भन्नुहोस् त साथी? त्यही भएर साथी दाइजो लिने दिने काम गर्दै नगरौँ, किनकि दाइजो लिनु दिनु कानुन रूपमा अपराध हो। त्यही भएर आजैदेखि निर्णय गरौँ कि बिहे गर्दा दाइजो लिएर वा दिएर बिहे गर्दै नगरौँ भनेर, हो कि होइन भन त सविता?
हो नि मनोज, फेरि दाइजोको कारणले महिलामाथि हुने हिंसा त एक किसिमको हिंसा मात्रै भयो, तर महिलामाथि त विभिन्न किसिमको हिंसाहरू भइरहेको हुन्छ नि, होइन र? जस्तै कि बोक्सीको आरोप लगाएर कुटपिट गर्ने, छाउगोठमा बस्नुपर्ने, आफ्नो इच्छा नै नभए तापनि श्रीमानको इच्छा पुरा गर्नको लागि यौन सम्पर्क गर्नुपर्ने, यौन दुर्व्यवहार, लैङ्गिक हिंसा, घरेलु हिंसा, काम गर्ने ठाउँमा गरिने यौन दुर्व्यवहार आदि पनि त महिला र किशोरीमाथि हुने हिंसा नै हो नि, हो किन भन्नुहोस् त साथी?
त्यो त हो नै सविता, र यसरी महिला वा किशोरीमाथि विभिन्न किसिमको हिंसा भइरहँदा त उनीहरू कति मानसिक तनावमा र शारीरिक यातना भोग्न बाध्य भइरहेका हुन्छन् नि, जुन कुरा त सही हुँदै होइन नि, हो कि होइन भन त?
हो नि मनोज, र यसरी महिलामाथि वा किशोरीमाथि हुने हिंसा त अपराध हो र नेपाल सरकारले विभिन्न किसिमको कानुन र सजायको पनि त व्यवस्था गरेको छ नि।
जस्तै कि घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपियाँ जरिवाना र 6 महिनासम्मको जेल वा त दुवै हुन सक्छ।
त्यसै गरी नै साथी, कसैले महिला हिंसा गर्न खोज्छ वा अरूलाई महिला हिंसा गर्नको लागि उक्साउँछ भने त्यस्तो व्यक्तिलाई महिला हिंसा गरेको व्यक्तिको ठ्याक्कै आधा सजाय हुनेछ है।
र पहिला पनि महिला हिंसा गरिसकेको व्यक्तिलाई चाहिँ जतिचोटि महिला हिंसा गर्छ त्यसको 2 गुणा बढी सजाय भोग्नुपर्ने हुनेछ है।
त्यही भएर नि साथी, महिला हिंसा हुन नदिउँ र भइरहेको छ भने कानुनको सहायता लिउँ भनेर नै भन्न चाहन्छु है।
र यसरी महिला हिंसाको कुरा गरिरहँदा मलाई हाम्रो कैलालीको हौसल्या र झल्लारी कञ्चनपुरको साथीको कुरा याद आयो क्या सविता।
ए, अस्ति तिमी र म गएको बेलामा सामुदायिक मेलमिलाप केन्द्रका सदस्यहरूसँग महिला हिंसा सम्बन्धी कुरा गरेको थियौँ नि, हो त्यसकै कुरा गरेको हो तिमीले?
ठ्याक्कै त्यही कुरा गरेको हो क्या सविता मैले। त्यही भएर उहाँहरूको कुरा नै पो सुनाउने हो कि उहाँहरूको गाउँठाउँमा कस्तो खालको हिंसा हुन्छ, कारण के के होला, त्यसलाई हटाउनको लागि सामुदायिक मेलमिलाप केन्द्र र किशोर किशोरीहरूले के के गर्न सक्छन् भनेर।
भइहाल्छ नि मनोज। साथी तपाईँ पनि सुन्नुहोस् है त कैलाली र कञ्चनपुरका साथीको यो कुरा।
मेरो नाम खुसी चुनारा हो।
म लक्ष्मी विक।
नमस्कार, मेरो नाम सीता देवी नेपाली।
मेरो नाम जानकी दमाई। मेरो नाम पार्वती देवी दमाई।
महिला हिंसा भन्दाखेरि आफ्नै पुरुषले पनि हिंसा गर्न सक्छ, जाँच सिकाएको बेला महिलालाई हिंसा गर्छ।
अरू समाजले पनि गर्छ, घरभन्दा बाहिर जाने यता हिँडडुल गर्छ, यो महिला यस्तो उस्तो भनेर कुरा काट्ने खालको, त्यस्तो पनि एउटा महिला हिंसा हो, घरेलु समाजले पनि गर्ने। अब जाँगा सिकाएर घरेलु हिंसा त्यति नै पर्छ।
कसैले दाइजो दिएन भने त्यसमा पनि गर्नुहुन्छ।
महिला कमजोर भएर एक दोस्रालाई नमिल्न दिने, अब साथीभाइले नबोल्न सक्ने, आफ्नो कुरा आफ्नै मनभित्रै राख्ने,
शिक्षित नभएर, कानुनको बारेमा थाहा नपाएर,
परम्परागत सोचको कारणले पनि
त्यसलाई आजै पनि कसै कसै घरमा बुढाले आयो रक्सी खाएर झगडा गर्यो अनि मारकुट रात दिन कुटिराखेको छ। एकचोटि कसैले हात आमाले फर्कायो गाउँटोलकाले भन्ने भयो कि रोजगारी कमी भएर पनि हो,
रोजगारी कम भएर पनि,
महिलाको पहुँच नभएर पनि हो।
समस्या समाधान गर्ने उपाय भन्ने गर्दाखेरि हामीले चाहिँ योभन्दा अगाडि रेडियो सुन्थेन होइन, हामीलाई त्यति जानकारी पनि थिएन। अब चाहिँ हामीले के गर्नु भने एक किसिमको साथीलाई सल्लाह पनि दिनुपर्छ होइन। जहाँनिर झगडा भइरहेछ, त्यस्तो महिला हिंसा भइरहेछ, यस्तो छ है महिला सम्बन्धी, तपाईँले चाहिँ यस्तो गर्नु हुँदैन, महिला पनि पुरुष सरह नै हो, हामी पुरुष पनि महिला सरह नै हो, हामी चाहिँ जे काम पनि गर्न सक्छौँ, महिलालाई चाहिँ हेप्नु हुँदैन भनेर चाहिँ त्यो किसिमको जनचेतना फैलाउन सक्छौँ, सडक नाटक देखाउन सक्छौँ। हामीले सडक नाटक देखाए पनि छौँ।
महिला हिंसा आजकल त्यति खासै छलै नै होला हैन। आफ्नो घरको तहमा आफै गाउँटोलमा, हाम्रो गाउँटोलमा पहिला धेरै थियो, अहिले बहुतै कम छ।
भए पनि
अनि पहिला धेरै भन्नाले हामीले रेडियो सौरोदय समूह बनाइसकेपछि हाम्रो थाना चौकी पनि गएको छैन। मेलमिलाप केन्द्रमा गएर दुवै पक्षको बराबर र मेलमिलाप भएर आउने र मेलमिलाप केन्द्र भनेको एकदमै ठिक छ भन्ने जानकारी भइरहेको छ हैन। त्यसो गर्छु र हाम्रो गाउँ छिमेकी हाम्रो समूहको केही कुरा त हाम्रो गाउँ छिमेकीमा भयो भने हामी आफै गएर आफै सुल्झाउन सक्छौँ आजकल।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
Manoj, कति राम्रो राम्रो उपाय दिनुभएको है कैलाली र कञ्चनपुरको साथीले महिला हिंसा कम गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा।
त्यही त सविता, घरबाटै महिला हिंसा रोक्नको लागि सुरु गर्नुपर्छ भनेर जसरी भन्नुभयो नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो है, होइन त सविता?
हो नि, किनकि नि साथी, महिला हिंसा कम गर्न वा रोक्नको लागि त आफ्नै घरबाट सुरु गर्नु पर्यो नि, होइन र?
पक्कै पनि। म पनि महिला हिंसा कम गर्नको लागि मेरो परिवारमा कसैको बिहे हुँदैछ भने दाइजो नदिन र नलिनको लागि सम्झाउँछु र मेरो बिहेमा पनि लिन्न, जसले गर्दा कमसेकम दाइजोले ल्याउने महिला हिंसा त कम हुन्छ, होइन त सविता?
हो नि मनोज, र म चाहिँ कसैमाथि महिला हिंसा भइरहेको छ भने कम्तीमा यो गलत कुरा हो र कानुनको सहायता लिन सकिन्छ भनेर पीडितलाई जानकारी गराएर महिला विरुद्ध हुने हिंसा कम गर्न सहयोग गर्छु।
हो नि, र यसरी महिला हिंसा कम गर्नको लागि कैलालीको बाल बिहानी रेडियो श्रोता क्लबको साथीले महिला हिंसा कम गर्नको लागि के के गर्न सकिन्छ भनेर आफ्नो विचारहरू राख्नु भएको थियो नि, हो त्यो पनि सुनाउन मन लाग्यो सविता मलाई चाहिँ।
अब यति राम्रो कुरामा नाइ भन्ने त कुरै छैन नि मनोज, त्यही भएर साथी सुनौ है त कैलालीको बाल बिहानी रेडियो श्रोता क्लबको साथीको यो कुराकानी।
सबसे पहिले त मैं महिला हिंसा रोकेक लाग जस्ते जे हिंसा में परल, हिंसा में पारत उही है जाके समझाए सकथूँ कि ऐसे नहीं करक परत कह के सब महिलान बराबर हुई टी, सब पढ़ल नहीं पढ़ल, पढ़ल मने अपन ठाउँ में रठाई, नहीं पढ़ल मने अपन ठाउँ में रठाई, टफ्फे बुझे सकठाई। तर हिंसा में नहीं पारेक परत कह के जे हिंसा में पारत हुई है समझाए सकम और मैं किल नहीं समझाए सकले से दुई चार मने ले जाके फिर समझाए सक।
जस्तै अब हिंसामा परेको महिलाहरूलाई जस्तै अरूले मतलब हिंसा नगरोस् भन्ने कुरा सम्झाउन सक्छु कि, अनि अब एक्लै नसके पनि अरू मतलब दुई चारजनालाई लिएर गएपछि मतलब तिनीहरू मान्छन् कि।
तपाईकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
पक्कै पनि सबैजनालाई समान रूपले हेऱ्यो भने त महिला हिंसा पक्कै पनि कम हुन्छ नि, हो कि होइन भन त सविता?
हो नि मनोज, किनकि महिला होस् या पुरुष, किशोर होस् या किशोरी, सबैजना बराबर हुन्, कोही कसैभन्दा कम छैनन् र महिलाहरूलाई पनि समान व्यवहार र समान अवसर प्रदान गर्न सकियो भने त हाम्रो गाउँठाउँमा भइरहेको महिला विरुद्ध हुने हिंसा पक्कै पनि हटेर जानेछ, होइन त साथी?
अब त्यसमा त दुई मतै छैन नि सविता, किनकि महिला र पुरुष भनेको त एक रथका दुई पाङ्रा हुन्, एक बिना अर्कोको कामै छैन, हो कि होइन भन त?
हो नि, त्यही भएर पिछडिएका महिला वा जुनसुकै महिला विभिन्न समूहमा वा कार्यमा संलग्न हुन चाहनुहुन्छ भने उहाँहरूलाई विभिन्न किसिमको समूहमा, कार्यक्रमहरूमा, तालिमहरूमा, सभा गोष्ठीमा पठाउनु पर्छ जस्तो लाग्छ है मलाई त, जसले गर्दा महिला सशक्तिकरणमा सहयोग गर्छ। के कसो साथी?
त्यो त हो नि सविता, घरमा महिला वा किशोरी सक्षम हुनु भनेको त घर र देश नै सक्षम हुनु हो जस्तो लाग्छ है मलाई। त्यही भएर सविता, अब चाहिँ हाम्रो कार्यक्रम सुनिरहनु भएको साथीलाई पो सोध्ने हो कि आफ्नो गाउँठाउँमा हुने गरेको महिला विरुद्ध हिंसा रोक्नको लागि उहाँले के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेर।
भइहाल्छ नि मनोज, तर यो कुरा चाहिँ आजको भिओवाई प्रश्नमा सोधौँ र त्यसको लागि मिरालाई नै बोलाउन हुँदैन?
ए ल ल, हुन्छ हुन्छ सविता।
नमस्ते छ है साथी, म तपाईँकै चञ्चले रमाइले अनि चटपटे साथी मिरा अघिल्लो हप्ताको भिओवाई प्रश्नमा तपाईँले पठाउनु भएको विचारको पोको बोकेर आइसकेकी छु है। र साथी अब भने म फटाफट यो पोको फुकाउन सुरु गरिहाल्छु है त। र पोकोबाट सबैभन्दा पहिले निस्किएको छ यस हप्ताको भिओवाई प्रश्न। साथी, यस हप्ताको भिओवाई प्रश्न रहेको छ, तपाईँको विचारमा महिला विरुद्ध हुने हिंसालाई रोक्नको लागि हामी के गर्न सक्छौँ? प्रश्न फेरि एकपटक, तपाईँको विचारमा महिला विरुद्ध हुने हिंसालाई रोक्नको लागि हामी के गर्न सक्छौँ? साथी, प्रश्न सुनिसकेपछि आफ्नो विचार लेखी पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एक स्पेस दिनुहोस् अनि आफ्ना विचारहरू सरर लेखी पठाउनुहोस् 4400 अर्थात् 4400मा। र साथी, तपाईँले यो नम्बरमा बाहेक अरू नम्बरमा आफ्नो विचार पठाउनु भयो भने मात्रै पैसा काटिन्छ, त्यही भएर यो नम्बर अर्थात् 4400मा मात्रै आफ्ना विचारहरू पठाउनु होला नै भन्छौँ है। अब भने अघिल्लो हप्ताको भिओवाईमा सोधिएको प्रश्नमा तपाईँहरूले नै पठाउनु भएको विचारहरू सुनाउने बेला भएको छ। र अघिल्लो हप्ताको भिओवाई प्रश्न थियो, तपाईँको विचारमा भौतिक संरचनाहरूलाई किशोर किशोरी मैत्री बनाउन के गर्न सकिन्छ होला? यो प्रश्नमा हामीलाई धेरैभन्दा धेरै साथीहरूले आफ्ना विचारहरू लेखी पठाउनु भएको छ र तीमध्ये कञ्चनपुरबाट साथी रोहित शर्मा लेख्नुहुन्छ, हामीले इन्जिनियरको सल्लाह तथा सुझाव लिएर राम्रो युवा मैत्री तथा अपाङ्ग मैत्री भवन बनाउन सकिन्छ भन्नुभएको छ। त्यसैगरी सिन्धुपाल्चोकबाट साथी रिना श्रेष्ठ लेख्नुहुन्छ, हामीले भौतिक संरचना निर्माण गर्नु अघि किशोर किशोरीको विचारलाई सुन्नुपर्छ अथवा यदि उनीहरूको हितलाई ध्यानमा राखेर निर्णय गरिने भए पनि त्यो निर्णयले उनीहरूलाई ज्यादा भन्दा ज्यादा सकारात्मक फाइदा गर्ने हुनुपर्छ भनेर लेख्नु भएको छ। र भिओवाईमा रहेका अन्य विचारहरूमा भौतिक संरचनाहरूलाई किशोर किशोरी मैत्री बनाउन ती संरचनाहरूको निर्माण प्रक्रियामा किशोर किशोरीको सहभागितालाई जोड दिने, उनीहरूको विचारको कदर गर्ने र बनिसकेका भवनहरू यदि किशोर किशोरी मैत्री छैनन् भने पनि तिनलाई कसरी हुन्छ पुनर्संरचना गरेर किशोर किशोरी मैत्री बनाउनु पर्छ भन्नुभएको छ। आहा, यति राम्रो राम्रो विचार राखिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ है साथी। अब भने मैले बिदा माग्ने बेला भइसकेको छ र यो हप्ताको भिओवाई प्रश्नमा आफ्ना विचारहरू फेरि फेरि पनि पठाउँदै गर्नुहोला भन्दै म तपाईँकै चञ्चले रमाइले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
साँच्ची मनोज, हामीले त कैलाली र कञ्चनपुर गएको बेलामा त सामुदायिक मेलमिलाप केन्द्रका संयोजक प्रेमबहादुर चौधरीसँग पनि कुराकानी गरेका थियौँ नि, कि कसरी सामुदायिक मेलमिलाप केन्द्रले सजिलै महिला विरुद्ध हुने हिंसालाई कसरी कम गरिरहेको छ भनेर।
अँ हो, हामीले कुराकानी गरेका थियौँ।
हो, उहाँकै कुरा सुनाउने हो कि अब? किनकि सामुदायिक मेलमिलाप केन्द्रले सजिलै एकअर्कामा रहेको मनमुटाव हटाउनको लागि मेलमिलाप गर्नको लागि एकदमै राम्रो काम गरिरहेको छ भनेर।
हुन्छ नि सविता, किनकि नेपाल सरकार र युएसएड साझेदारी विकास परियोजनाको सहयोगमा सामुदायिक मेलमिलाप केन्द्रले एक आपसमा हुने मनमुटाव कम गर्नको लागि एकदमै सहयोग गरिरहेको छ नि।
ल त साथी, तपाईँ पनि सुन्नुहोस् है त, कैलालीमा रहेको सामुदायिक मेलमिलाप केन्द्रका संयोजक प्रेमबहादुर चौधरीको यो कुरा।
नमस्कार, म प्रेमबहादुर चौधरी, सामुदायिक मेलमिलाप केन्द्र हाँसुलियाको संयोजक। सामुदायिक मेलमिलाप केन्द्र भनेको अब हाम्रो गाउँठाउँमा स्थानीय स्तरमा भइरहेका देवानी प्रकृतिका विवादहरू जुन गाउँठाउँमा भइरहेको छ, जस्तै श्रीमान श्रीमतीको बिचको विवाद, अब भाइ भाइ बिचको सान सिमानाको विवाद, जुन यो सामान्य विवादहरू छ, जुन हामीले गाउँठाउँमा हेर्न मिल्ने विवादहरू छ, त्यो मिलाउने एउटा स्थानीय निकायको अङ्ग हो सामुदायिक मेलमिलाप केन्द्र। कानुनीमा जाँदाखेरि नियम, प्रमाण अनि साक्षीहरूको आवश्यकता पर्छ। अनि जो व्यक्ति पीडित छ उनीहरूले आफ्नो कुराहरू स्पष्ट रूपमा भन्न सक्दैनन्। अनि सामुदायिक मेलमिलाप केन्द्रमा कुनै प्रमाण, कुनै साक्षीहरू पनि आवश्यकता हुँदैन। अनि जो विवादित पक्षहरू छन् अनि तिनजना मेलमिलापकर्ताले मात्र विवाद मिलाउने र उहाँहरूको कुरा गोप्य र विश्वसनीय तरिकाले विवाद मिलाउने एउटा माध्यम भएको मेलमिलाप केन्द्र आवश्यक छ। अहिलेसम्म हाँसुलियामा चाहिँ बढीभन्दा बढी श्रीमान श्रीमती बिचको ती जाँड सिकाएर हुने विवादहरू अनि कसैको तरकारी बाली बाख्राले गाई गोरुले नोक्सानी गरेका विवादहरू अनि भाइ भाइ बिचको जग्गाको अंश सम्बन्धी विवाद र जुन सान सिमाना हुन्छ त्यो सम्बन्धी विवादहरू र हामी सामुदायिक मेलमिलाप केन्द्रबाट पनि अब हाम्रो गाविस स्तरीय सरोकारवालाहरूसँग अब जुन नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला हिंसा सम्बन्धी 16 दिने अभियान मनाउनेछन्, त्यसमा पनि एक दिनको कार्यक्रम सामुदायिक मेलमिलाप कार्यक्रमले आयोजना गरेर राखेका छौँ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 00456 एनटिसी प्रयोग गर्ने साथीका लागि र 9801572000 एनसेल प्रयोग गर्ने साथीका लागि।
सबिता, हामीले महिला विरुद्ध हुने हिंसाको कुरा गरिरहँदा त यही नोभेम्बर महिनाको 25 तारिकदेखि डिसेम्बर महिनाको 10 तारिकसम्म महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान पनि त चलिरहेको छ नि।
र यो महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानमा विभिन्न सङ्घ संस्था, युवा तथा बाल क्लब, महिला समूहले महिला विरुद्ध हुने हिंसा कम गर्न वा रोक्नको लागि विभिन्न कामहरू पनि त गरिरहेका छन् नि, होइन त मनोज?
पक्कै पनि हो नि सबिता। र हामी किशोर किशोरी र युवा भएको नाताले त आफ्नो गाउँठाउँमा महिला विरुद्ध हुने हिंसा रोक्नको लागि यो 16 दिने अभियानमा वा भनौँ न पछि पनि त विभिन्न किसिमको जनचेतना बढाउने खालको कार्यक्रमहरू, सडक नाटकहरू पनि त गर्न सक्छौँ नि, होइन र सबिता?
हो नि, फेरि यो त हामी युवाको दायित्व र कर्तव्य पनि त हो नि, हो किन भन्नुहोस् त साथी?
हो नि, त्यही भएर महिला विरुद्ध हुने हिंसा कम गर्न आज नै अहिलेबाट नै सुरु गरौँ, किनकि हामीले नगरे कसले गर्छ? मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल है त साथी, आफ्नो कथा व्यथा जे छ हामीलाई चाँडोभन्दा चाँडो लेखेर पठाइहाल्नुहोस् है।
र तपाईँले आफ्नो कथा व्यथा कथाको रूपमा वा कविता, गजल जेमा लेखेर पठाउन सजिलो लाग्छ त्यसै गरी नै पठाउनु होला भन्दै अब चाहिँ हाम्रो अर्को सेगमेन्ट साथीलाई साथीको सल्लाहमा तपाईँकै प्यारा प्यारा साथी सपन र अङ्किता आउँदैछन्।
स्वागत गर्ने होइन त साथी अङ्किता र सपनलाई।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
हेलो अनि नमस्ते भन्दै आइपुगेँ है साथी। म तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथी सपन, तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो साथीलाई साथीको सल्लाह स्तम्भमा।
र तपाईँकै ह्यान्डसम अनि स्टाइलिस साथीसँग म पनि आइसकेँ है साथी। म तपाईँकै नयाँ नौली अनि स्मार्ट साथी अङ्किता।
ल अङ्किता, अब समय धेरै किन खेर फाल्नु, बरु कहाँको साथीले के समस्या पठाउनु भएको छ भनेर पढिहाल त बरु।
ल ल सपन, साथीले आफ्नो ठेगाना त लेख्नु भएको छैन, तर उहाँको समस्या चाहिँ यस्तो रहेको छ। साथीसँग मनका कुराको युनिटलाई मेरो दुई हात जोडी नमस्कार। साथी, म एकदमै समस्यामा छु। म 18 वर्षको युवती हुँ। म 12 कक्षामा पढ्दैछु, तर मेरो आमाले मलाई बिहे गर मात्रै भन्नुहुन्छ, तर मलाई भने एकदमै पढ्न मन लाग्छ भनेर लेख्नु भएको छ।
साथी, सर्वप्रथम त तपाईँले हामीलाई आफ्नै साथी सम्झेर यति विश्वास गरेर आफ्नो समस्या बाँड्नु भएको छ नि, हो त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
र अहिलेको समयमा तपाईँलाई घर परिवारले बिहे गर्न दिएको दबाबले कतिको गाह्रो भइरहेको छ होला भनेर पनि बुझ्न सक्छौँ।
हो नि, किनकि आफ्नो इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती बिहे गर्नको लागि दबाब दिँदा तपाईँलाई कतिको मानसिक तनाव भइरहेको होला भनेर हामी मजाले बुझ्न सक्छौँ है साथी।
हो नि, तर नि साथी, तपाईँले भन्नुभएको छ नि कि तपाईँलाई अझै पढ्न मन छ भनेर। हो, तपाईँलाई अझै किन पढ्न मन लागेको हो? अझै पढेर के गर्ने चाहना राख्नु भएको छ?
के सपना देख्नु भएको छ भन्ने कुरा नै पत्ता लगाउनु पर्छ होला, होइन त सपन?
हो नि, किनकि आफ्नो इच्छा चाहना के हो भनेर पत्ता लगायो भने न हामीले आफ्नो परिवारलाई मनाउन सजिलो हुन्छ नि। अब थाहा नै छैन भने त कसरी सम्झाउने हो कि ल भन त अङ्किता तिमी आफै।
हो नि। अनि त्यसै गरी नि साथी, अहिले नै बिहे गरे भने के हुन सक्छ वा बिहे गरेर भने के हुन सक्छ भनेर पछि आइपर्ने समस्याहरूको बारेमा पनि राम्ररी सोचविचार गर्नुपर्छ होला। जस्तै कि बिहे गर्यो भने तपाईँको पढाइ के होला, तपाईँले देख्नु भएको सपना के होला।
अब यसरी सबै कुरा केलाइसकेपछि आमा बुवासँग कुरा गर्दा आफ्नो कुराहरू प्रष्टसँग उहाँहरूले बुझ्ने गरी भन्नुपर्छ होला है साथी। जस्तो कि तपाईँले किन अहिले नै बिहे गर्न नचाहनु भएको हो, पढेर के बन्न खोज्नु भएको हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझाउनुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
र उहाँहरूको कुरा पनि राम्ररी सुन्नुपर्छ होला कि उहाँहरूले किन तपाईँको बिहे गर्न दबाब दिइरहनु भएको हो भनेर। र उहाँहरूको कुरा सुनिसकेपछि उहाँहरूको कुरा पनि ठिक हो, तर आफू के गर्दा खुसी हुन्छु त भनेर पनि राम्ररी आफ्नो कुरा भन्नुपर्छ होला कि किन तपाईँले पढ्ने निर्णय गर्नुभयो र बिहे नगर्ने निर्णय किन लिनुभयो भनेर। जस्तै कि अहिले नै बिहे गर्यो भने तपाईँको स्वास्थ्यमा के के असर पर्न सक्ला वा उमेरै नपुगी बच्चा जन्माउँदा के के हुन सक्छ भनेर, होइन त सपन?
र जति गर्दा पनि मान्नु नै भएन भने उहाँहरूलाई म यति पढिसकेपछि बिहे गर्छु भनेर 1-2 वर्ष अथवा केही समय माग्न पनि त सक्नुहुन्छ नि, हो कि ल भन त अङ्किता?
हो नि सपन। त्यसै गरी तपाईँको आमा बुवाले कसको कुरा मान्नुहुन्छ वा गाउँमा कसले उहाँहरूलाई सम्झाउनु भयो भने मान्नुहुन्छ, ती व्यक्तिहरूको पनि त सहयोग लिएर सम्झाउन लाउन सक्नुहुन्छ नि, होइन त सपन?
पक्कै पनि हो नि अङ्किता। र त्यति गर्दा पनि उहाँहरू मान्दै मान्नु भएन र ढिप्पी मात्रै गर्नुहुन्छ भने तपाईँले नेपाल सरकारले 20 वर्ष पुरा नभई बिहे गर्ने र गराउनेलाई सजाय दिन्छ भनेर कानुनको पनि त सहायता लिन सक्नुहुन्छ नि। हो, र कानुनमा के कस्तो व्यवस्था छ भनेर उहाँलाई बुझाउन पनि सक्नुहुन्छ, हो कि ल भन त अङ्किता?
हो नि, किनकि तपाईँको सहमति बिना 20 वर्ष नपुगी विवाह गराउनु अपराध हो र नेपाल सरकारले यसलाई अपराधको रूपमा लिएर सजायको व्यवस्था पनि गरेको छ भनेर तपाईँको आमा बुवालाई बुझाउन पनि त सक्नुहुन्छ नि, होइन त सपन?
पक्कै पनि हो नि। र त्यसरी कानुनकै बारेमा भनिसकेपछि उहाँहरूले पनि मान्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कि कसो अङ्किता?
पक्कै पनि। ल त साथी, तपाईँको समस्या हल होस् भन्दै हामीले दिएको उपायले कतिको सहयोग गर्यो भनेर चाहिँ लेख्न नभुल्नु होला है।
हो नि, हाम्रो तपाईँलाई धेरै धेरै शुभकामना साथी, आफ्नो समस्या समाधान गर्नको लागि तपाईँ सफल हुनुहोस् भनेर। ल अङ्किता, अब साथीको समस्यामा पनि कुरा गऱ्यौँ, अब बिदा पो माग्ने हो कि?
कहाँ बिदा माग्ने भनेको सपन? आजको एसएमएस पोल प्रश्न सोध्नु परेन?
ए, हामीले नै पो एसएमएस पोल प्रश्न सोध्ने पनि। ल ठिकै छ नि त। त्यसो भए साथीलाई अघिल्लो हप्ता जस्तै यस हप्ताको पनि एसएमएस पोल प्रश्न म नै सोध्छु है त। र साथी, अघिल्लो हप्ता जस्तै यस हप्ताको पनि एसएमएस पोल प्रश्न रहेको छ, आफ्नो गाउँठाउँमा हुने भौतिक संरचना निर्माणमा तपाईँ कतिको सहभागी हुनुहुन्छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सहभागी हुन्छु, अप्सन बी अहिलेसम्म सहभागी भएको छैन, अप्सन सी कसरी सहभागी हुने थाहा नै छैन र अप्सन डी यो हाम्रो काम नै होइन। र आफूलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी एउटा खाली ठाउँ छोड्नुहोस् अनि आफूलाई लागेको अप्सन ए, बी, सी वा डी टाइप गरेर पठाउन सक्नुहुन्छ 37070मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सबिता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
ल मनोज, साथीको समस्यामा पनि सपन र अङ्किताले कुरा गरिहाले, अब चाहिँ बिदा पो माग्ने हो कि?
होइन सबिता, तिमीलाई सन्चो त छ आज? अब पहिला पहिला मैले बिदा मागौँ भन्दा होइन एकैछिन कुरा गरौँ भन्थ्यो, आज त तिमीले नै बिदा मागौँ पो भन्यौ त। होइन, म त छक्क नै परेँ बा। अनि साथी तपाईँ पनि छक्क पर्नुभयो होला है।
अब कुरै त्यस्तै छ कि मनोज, बरु कार्यक्रमबाट बिदा माग अनि म तिमीलाई सुटुक्क सुनाउँछु के।
ल, अनि साथीलाई चाहिँ भन्नु पर्दैन, भन न चाँडो।
ल ल मनोज, खासमा नि साथी चिसो पनि बिस्तारै बढ्दैछ कि, त्यही भएर चाँडै चाँडै तपाईँसँग बिदा मागेर एउटा स्वेटर किन्न जानुपर्ने छ कि, त्यही भएर हो खासमा।
ए यो सबिता पनि के के न होला भनेको त फिस्स बनाइदिए। ल अब चाहिँ बिदा नै माग साथीसँग।
ल ल मनोज, साथी माथि हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगानाहरूमध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत कार्यक्रमको बारेमा आफ्ना प्रतिक्रियाहरू पठाउनुहोला र हामीसँग सधैँ साथमा रहिरहनुहोला भन्दै साथीसँग मनका कुराका सबै साथीहरू अङ्किता, सपन, मिरा सँगसँगै 803 भागबाट म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता,
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।